A1 टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचारमा भागीरथ पोखरेलको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। तिहारको मुख्य दिन आज भाइटिका लगाएर उल्लासमय तरिकाबाट मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा तिहारको शुभकामना व्यक्त। काठमाडौँको रानी पोखरीमा रहेको बालगोपालेश्वर मन्दिर भाइटिकाका लागि खुला गरियो। स्वास्थ्यका मापदण्ड पालन गर्दै खुसियालीका साथ तिहार पर्व मनाउन प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। ललितपुरको मंगल बजारमा ग्यासको सिलिन्डर पड्केर आगलागी हुँदा एकै परिवारका 4 जनाको ज्यान गयो। 3 महिनामा फरार 47 अभियुक्त पक्राउ। र काठमाडौँ महानगरीय प्रहरीद्वारा 11 किलो 500 ग्राम लागु औषध चरेतसहित 5 जनालाई पक्राउ। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा तिहारको मुख्य दिन आज भाइटिका लगाएर मनाइएको सम्बन्धी प्रसङ्ग। तिहारको मुख्य दिन आज भाइटिका लगाएर मनाइएको छ। यमपञ्चकको पाँचौं दिन दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु र आरोग्यको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइँदैछ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई लगाइने गरिन्छ। आजको दिनलाई यम द्वितीया पनि भनिन्छ। भाइटिकाको टीका आज दिनभर लगाउन कुनै बाधा नभए पनि साइत नै खोज्नेका लागि भने बिहान 11 बजेर 2 मिनेटमा उत्तम रहेको थियो। यस वर्ष भाइटिका लगाइदिने पूर्व र टीका थाप्ने पश्चिम फर्किनुपर्नेछ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको आज पूजा गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायत फुलका माला लगाइदिने गरिन्छ। अब राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा तिहारको शुभकामना व्यक्त गरिएको सम्बन्धी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले तिहार पर्वले सम्पूर्ण नेपाली बीच आपसी सद्भाव, सहिष्णुता, भातृत्वको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। तिहार पर्वको अवसरमा शुभकामना सन्देश मार्फत उहाँले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको छ। झिलिमिली बत्तीको उज्यालोले औँसीको कालो अँध्यारोलाई जित्ने तिहार पर्व एक प्रतीकात्मक उत्सव पनि हो। राष्ट्रपति भण्डारीले जारी गर्नुभएको शुभकामना सन्देशमा भनिएको छ, यस्तै तिहार मनाउने मौलिक सांस्कृतिक परम्पराले प्रकृति, मानव जीवन र प्रणाली जगतको सम्बन्धलाई उजागर गर्नुका साथै दिदीबहिनीलाई तथा दाजुभाइको आपसी सम्बन्धलाई नजिकको बनाउने सन्देश पनि उल्लेख गरिएको छ। अब काठमाडौँको रानी पोखरीमा रहेको बालगोपालेश्वर मन्दिर खुला गरिएको सम्बन्धी प्रसङ्ग। काठमाडौँको रानी पोखरीमा रहेको बालगोपालेश्वर मन्दिर भाइटिकाका लागि खुलेको छ। दाजुभाइ र दिदीबहिनी नभएकाका लागि मन्दिर खुलेको हो। बालगोपालेश्वर मन्दिरमा दाजुभाइ नभएका दिदीबहिनी र दिदीबहिनी नभएका दाजुभाइ जम्मा भएर भाइटिका लगाउने गर्दछन्। 2035 सालपछि नियमित रूपमा रानी पोखरी भित्रको बालगोपालेश्वर मन्दिर खुल्न थालेको हो। भूकम्पले छेद विच्छेद भएपछि मन्दिर पुनर्निर्माणको काम अघिल्लो वर्ष मात्र सकिएको थियो। अब प्रधानमन्त्री शेरबहादुर देउवाले तिहारको शुभकामना व्यक्त गर्नुभएको सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य मापदण्ड पालन गर्दै खुसियालीका साथ तिहार पर्व मनाउन आग्रह गर्नुभएको छ। अझै पनि कोरोना सङ्क्रमण जोखिम कायमै रहेको र सबै नागरिकले पूर्ण खोप नलगाइसकेको हुँदा स्वास्थ्य मापदण्डलाई पालना गरी तिहार पर्व खुसियालीका साथ मनाउन प्रधानमन्त्री देउवाले आग्रह गर्नुभएको हो। भाइटिकाको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री देउवाले सरकारको निरन्तर प्रयास र सबैको सहयोगले कोभिड-19 विरुद्धको खोप लगाउने कार्यमा उल्लेख्य प्रगति हासिल भएको उल्लेख गर्नुभएको छ। स्वदेश र विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री देउवाले यस पर्वले आम नेपाली दिदीबहिनी दाजुभाइहरूमा बीच आपसी सद्भावको सम्बन्ध विस्तार गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। अब ललितपुरमा ग्यास सिलिन्डर पड्केर आगलागी हुँदा 4 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्ग। ललितपुरको मंगल बजारमा ग्यास सिलिन्डर पड्केर आगलागी हुँदा एकै परिवारका 4 जनाको ज्यान गएको छ भने 2 जना घाइते भएका छन्। गैराती महपूजा गरिरहेका बेला दियोबाट आगो सुरु भएको र ग्यास सिलिन्डर पड्केपछि 4 जनाको ज्यान गएको ललितपुर प्रहरीले जनाएको छ। लक्ष्मीकृष्ण ताम्राकारको घरमा आगलागी हुँदा घरधनी 68 वर्षीय लक्ष्मीकृष्ण ताम्राकार, उहाँकी 35 वर्षीय छोरी अञ्जना ताम्राकार, 35 वर्षकी बुहारी रचना ताम्राकार र 10 वर्षका नाति निर्जल ताम्राकारको ज्यान गएको महानगरीय प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक प्रज्वल महर्जनले जानकारी दिनुभयो। छोरा 42 वर्षका निर्जल ताम्राकार र 32 वर्षकी छोरी सृजना ताम्राकार घाइते भएका छन्। यस्तै उनीहरूको पाटन अस्पतालमा उपचार भइरहेको प्रहरीले बताएको छ। अब विगत 3 महिनादेखि फरार रहेका 47 अभियुक्त पक्राउ परेको सम्बन्धी प्रसङ्ग। 3 महिनाको अवधिमा जिल्ला अदालत पर्साबाट विभिन्न समयमा सजाय फैसला भई फरार रहेका 47 अभियुक्तलाई पर्सा प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई प्रहरीको छुट्टा छुट्टै टोलीले पक्राउ गरी अदालतलाई बुझाएको छ। प्रहरीले गएको साउनदेखि असोजसम्मको अवधिमा फरार अभियुक्तलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले जानकारी दिनुभयो। सबैभन्दा बढी भदौमा 23 अभियुक्तलाई पक्राउ गरिएको छ। यस्तै असोजमा 19 तथा साउनमा 5 अभियुक्तलाई पक्राउ गरिएको खनालले बताउनुभयो। यस्तै उनीहरूबाट 1,52,47,000 रुपैयाँ जरिवाना असुली समेत गरिएको छ। र खबरको अन्त्यमा लागु औषध चरेससहित 5 जनालाई पक्राउ गरिएको सम्बन्धी प्रसङ्ग। महानगरीय प्रहरी वृत्त लैनचौरले 11 किलो 500 ग्राम लागु औषध चरेसहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाको धारचे गाउँपालिका वडा नम्बर 2 घर भई तारकेश्वर नगरपालिका वडा नम्बर 11 जरङ्खु बस्ने मानबहादुर गुरुङ, सजिन गुरुङ, रसुवा काली गाउँपालिका 6 घर भई जरङ्खु बस्ने मिनबहादुर तामाङ, नुवाकोट जिल्ला लिखु गाउँपालिका 6 घर भई काठमाडौँको टोखा नगरपालिका 10 बस्ने रोजबहादुर घले र नुवाकोट बेलकोटगढी नगरपालिका 1 घर भई काठमाडौँ शेषमती 10 बस्ने चन्द्रबहादुर तामाङ रहेका काठमाडौँको मैपी क्षेत्रमा लागु औषध चरेस कारोबार भइरहेको सूचनाको आधारमा प्रहरी टोली परिचालन गरी उनीहरूलाई पक्राउ गरिएको बताइएको छ। 12वटा पोका बनाएर राखेको अवस्थामा 11 किलो 500 ग्राम चरेस बरामद गरिएको लैनचौर प्रहरी वृत्तका प्रमुख दुर्गा प्रसाद दाहालले जानकारी दिनुभएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य समाचारहरू फेरि एकपटक। तिहारको मुख्य दिन आज भाइटिका लगाएर उल्लासमय तरिकाबाट मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा तिहारको शुभकामना व्यक्त। काठमाडौँको रानी पोखरीमा रहेको बालगोपालेश्वर मन्दिर भाइटिकाका लागि खुला गरियो। स्वास्थ्यका मापदण्ड पालन गर्दै खुसियालीका साथ तिहार पर्व मनाउन प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। ललितपुरको मंगल बजारमा ग्यासको सिलिन्डर पड्केर आगलागी हुँदा एकै परिवारका 4 जनाको ज्यान गयो। 3 महिनामा फरार 47 अभियुक्त पक्राउ। र काठमाडौँ महानगरीय प्रहरीद्वारा 11 किलो 500 ग्राम लागु औषध चरेससहित 5 जनालाई पक्राउ। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।